65 सालदेखि अनवरत रूपमा लागिरहेको यो पोखराको सङ्गीतकर्मीहरूको हकीको लागि उदाएको
के हो, के खाने तिमी?
चियर। म टोपी खोल्छु है, नराम्रो।
टोपी खोलेको?
मध्याह्न, परिवेश, देउराली, त्रिवर्ष, मेगावन, the as जस्ता विश्व प्रसिद्ध ब्यान्डहरूलाई जन्माउने सहर पनि यही हो। ब्यान्ड मात्रै होइन, पोखरालाई माया गर्ने, पोखरामै रमाउने साहित्यको ताज स्वामीभक्त तीर्थ श्रेष्ठ, रमेश श्रेष्ठ, दुर्गा बराल वात्स्यायन, प्रकाश घिमिरे, अनुप बराल, महाशय गुरुङ, विनोद बानिया र धर्मेन्द्र सेवानहरूको पनि यो सहर हो। आज यो सहरले सङ्गीतको आफ्नो स्वर्णिम युगको सम्झनामा केही स्मृति अनि धेरै कृतिका साथ विरासत फर्काउने आफ्नो प्रयास गरेको छ। नमस्कार। पोखरालाई आजको यो ऐतिहासिक क्षणको जीवन्त बनाएको सहर हो। यो त्यही सहर हो जसले युवालाई गिटार समाउन सिकायो, सारङ्गीमा रमाउन सिकायो। आज शङ्खघोष भइसकेको छ यहाँ अगाडि र यो कार्यक्रमको शङ्खघोष भइसकेको छ। आज धेरै महिनाको प्रतीक्षापछि ब्याक टु 90s, हामी फेरि 90को दशकतर्फ फर्कन लागिरहेका छौँ। 90को दशकमा सृजित ती गीतहरू पोखराको एउटा शान थियो, पोखराको मान थियो, पोखराको परिचय। कुन गीत सुन्ने तपाईँहरू? आज 101 हिट नम्बरहरू तपाईँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ ब्याक टु 90sमा। लेकाली, यो मुटुमा माया धेरै धड्कन बढ्दै आयो, वनमा कस्तुरी लगायतका गीतहरू, पहिलो नजर लगायतका गीतहरू लेकालीको। त्यसै गरी मध्याह्न कर्णदास, जिन्दगीको।
Thank you, Pokhara. Thank you so much. पनि हो। यो एउटा ऐतिहासिक युगलाई सम्झेको आज हामीले र एकदमै खुसी लागेको छ कि हामीले 90sमा बनाएको सङ्गीतको सम्पदा आज हामी नेक्स्ट जेनेरेसनलाई पास गर्दैछौँ। Thank you so much, new generation. Thank you so much, Pokhara. र पोखराको यो विरासतलाई अब हामी तपाईँहरूको काँधमा हाल्दैछौँ, अगाडि बढाउनुहोस्। पोखरालाई एकचोटि फेरि सङ्गीतको राजधानी भनेर चिनाउनुहोस्। Thank you, Pokhara.
विदेशिनो लेखियो कर्मैमा भाला रोपी नभुल मर्मैमा। जिउ त होइन ढुङ्गाको छ पनि औँला माया, नमरे म पनि।
निर्मोही आफ्नो छ र।
तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले। त्यही रुमालमा पोखराको, त्यही रुमालमा पोखराको दिल राखेँ मैले। तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले। भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गाजलुको आँखा थियो।
अगेनामा गुन्द्रुक मकै राखिदियो तिमीले, अगेनामा गुन्द्रुक मकै राखिदियो तिमीले। त्यही मकैमा पोखराको, त्यही मकैमा पोखरा।